केही समय अघि मात्र पनि म्याग्दीमा पुस्तकालयको अभाव थियो। सूचना र प्रविधिमा आएको विकाससँगै म्याग्दीका कतिपय विद्यालयका विद्यार्थी इ–लाईब्रेरीबाट निकै लाभान्वित भएका छन्। केही दातृ निकायको सहयोगमा जिल्लाका 21 विद्यालय अहिले इ–लाईब्रेरीको पहुँचमा पुगेका हुन्। यसबाट विद्यार्थीहरू पठन पाठनमा उत्साहित मात्र भएका छैनन्, दैनिक नयाँ नयाँ विषयमा जानकार समेत हुँदै गएका छन्। म्याग्दी प्रवासी नेपाल संघ र नेपाल लाइब्रेरी फाउन्डेसनको प्राविधिक सहयोगमा उनीहरूका लागि सुखद बन्दै गएको हो। बिना इन्टरनेट पनि पढ्न सकिने सफ्टवेयरको प्रयोगबाट इ–लाईब्रेरीको प्रयोगलाई अझ सहज बनाइएको छ। कम्प्युटर, ल्यापटप, मोबाइलको प्रयोगबाट पुस्तक पढ्न सकिने भएपछि स्वदेश तथा विदेशमा रहेका म्याग्दीले पुस्तकालयको सफ्टवेयर जडानमा आवश्यक पर्ने खर्चको व्यवस्थापन गरेका छन्। ज्ञान आर्जनका लागि विद्युतीय पुस्तकालयको उपयोगिता विशेष रहने अपेक्षा समेत गरिएको छ। समयको व्यवस्थापनमा सजिलो, पुस्तक खोज्नुपर्ने झन्झट नहुने, 24 घण्टा आफूले पढ्न चाहेको पुस्तक डाउनलोड गरी घरमै प्रयोग गर्न सकिने भएपछि विद्यार्थीहरू समेत उत्साहित बनेका छन्। पुस्तकालयमा 10,000 अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान विषयका पुस्तक, श्रव्य दृश्य सामग्री समेत राखिएको जनाइएको छ। प्राथमिकताका विद्यार्थीलाई पुस्तक सहितको पुस्तकालयमा नियमित तथा विद्युतीय पुस्तकालयमा साताको एकपटक लैजाने गरिएको छ। यसरी प्रविधिको उच्चतम प्रयोगको सुरुवातले म्याग्दीका विद्यार्थी मात्र होइन, अभिभावक पनि निकै खुसी देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।